नमस्कार, म टेकनारायण भट्टराई। रासोपालाई होच्याउन पनि नछाड्ने अनि सत्ता स्वार्थमा खास गरी सभापति रवि लामिछानेलाई दाहिना बनाउनै पर्ने एमाले अध्यक्ष ओलीको दोधारे चरित्रले एमाले रासोपा सम्बन्धमा दरार बढाएको छ। ओलीको हेपाहा रवैया विरुद्ध गृहमन्त्री समेत रहेका रासोपा सभापति रविले निकै ढिलो गरी बक्के फुटाएका छन्। दबावमा आएर मात्रै रविले मुख खोलेका छन्। रासोपा नेत्री एवं शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि आफूमाथि ओलीले लगाएका तुच्छ वचनको प्रतिवाद गरेकी छन्। रासोपाले संसदमा पनि आफ्ना सांसद शिशिर खनाललाई उभ्याएर ओलीको क्षुद्र टिप्पणी विरुद्ध प्रतिकार गरेको छ। रासोपाले आश्चर्यजनक मौन रहेको रासोपा एकाएक योजनाबद्ध तवरले ओली रवैया विरुद्ध संसद सञ्जाल र सार्वजनिक सभाहरूमा एकैसाथ मुखर हुनुलाई अर्थपूर्ण मानिएको छ। एमालेका सूर्य थापा नेतृत्वमा बनेको सहकारी छानबिन समितिले बिस्तारै काम अब थालेको छ। ओलीले इच्छाए अनुसार त्यो समितिको प्रतिवेदन बन्ने स्थिति छ। रासोपाको हालत यस्तो बनेको छ कि ओलीलाई कतिसम्म सहने, ओलीको हेला होचो र अपमानमा कतिसम्म निहुरिने, न सहनु न उम्कनुको स्थितिमा छ रासोपा नेतृत्व। बाध्यताले पनि ओलीलाई केही समय सहनु पर्नेछ, नत्र काङ्ग्रेस एक्लैले आछु आछु पारेको यो बेलामा एमाले पनि थपिँदा रवि लामिछानेका लागि निकै भारी पर्नेछ। ओलीलाई सहेर मौन बस्दा पनि ओली झन मैमत्त बनेर कहिले रासोपा सभापतिलाई नै हैसियतविहीन फुच्चे भँगेरो भनिदिन्छन्, कहिले विदेश बसेकी माइती देश घुम्न आउँदा सांसद हुँदै मन्त्री बनेकी भनेर नेत्री सुमनालाई होच्याउँछन् ओली। रासोपाका सांसद मन्त्री भनेका ठुलो बर्सात हुँदा आकाशबाट खस्ने माछा भ्यागुता जस्तै मौसमी अनहोनी त हुन् भनेर ओलीले रासोपालाई हुलमुलको अक्कल झुक्कलको उपज भनिदिन्छन्। जे होस्, रासोपा ओली प्रतिकारमा सगोलमा उत्रिएको छ अहिले रासोपा। यसबारे थप विस्तार केही बेरमा लगाउँला। अर्कोतिर एमाले अध्यक्ष ओली सहितका नेताहरू एकाएक किन सत्ता गठबन्धन तलमाथि पर्दैन है, मजबुत नै रहन्छ है भन्दै वर्तमान सत्ता गठबन्धनको निरन्तरता र एकतामा शङ्का नगर्न जोडबल लगाइरहेका छन्। किन एमाले ओली सहितका नेताहरू एमाले किन सत्ता गठबन्धनमा एकता खलबलिएको छैन है भनेर शङ्का हटाउने कुरा गर्दैछ र शङ्का झन् बढाइरहेको छ। एमाले र माओवादी संसददेखि सार्वजनिक सवाल जवाफमा किन उत्रिएका होलान्? एमाले र माओवादीहरू सवाल जवाफमा यति बेला उत्रिएका छन्। विषय खास बजेटको छ। अझ विचारणीय कुरा त के छ भने सत्ताको माउ पार्टी एमाले बजेटमा असन्तुष्ट छ, तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस निकै नरम मिजाजमा जोगिएर होसियारीपूर्वक बजेटबारे टिप्पणी गरिरहेको छ। काङ्ग्रेसले एमाले बजेटका प्रति असन्तुष्ट। यो उल्टो अमिल्दो लाग्ने मामलाको अन्तर्य के हो? के ओलीले गठबन्धन टिक्ने छाँट नदेखेर बजेटमा अहिले नै पूर्ववत आपत्ति दर्ज गराइराखौँ ताकि पछि हामीले त यो बजेटको सुरुमै अपनत्व लिन नसकिने बताएकै त हौँ भनेर पछि सत्ता गठबन्धन कतै गडबड भएछ, तलबितल परेछ भने पनि आफूमाथि पर्न सकिन्छ भन्ने मनोदशा देखाएका हुन् त ओलीले। अनि काङ्ग्रेसले कुनै दिन यही बजेटलाई काँध हाल्नुपर्ने दिन आउन सक्छ भनेर अहिले नै नरम नीति अँगालेको हो त? के यी सतहमा तैरिएका परिघटनाहरू सत्ता उलटफेरका सङ्केत हुन् त? आज क्रमशः चर्चाहरू जोड्नेछौँ। अहिले सत्ता गठबन्धनमा मन्त्रीमण्डल हेरफेरमा पनि खटपट र झगडा उब्जिएको छ। माओवादीका पर्यटन मन्त्रीलाई हटाएर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई त्यो मन्त्रालय सुम्पनेमा प्रचण्डले माओवादीमा कुरा मिलाइसकेका छन् आफ्नो पार्टीमा। एमालेबाट पनि महिला तथा बालबालिका मन्त्री भगवती चौधरीलाई फिर्ता बोलाएर सीके राउतको जनमत पार्टीलाई सरकारमा समेट्ने प्रधानमन्त्री प्रचण्डको चाहना र तयारीमा ओली एमाले बाधक बनेका छन्। जनमत र नागरिक उन्मुक्तिको साथ स्थायी बनोस्, पक्का बनोस् भन्ने प्रचण्ड चाहनामा ओली तङ्गारो बनेपछि अब के होला? कतै यो मामला झन्झन चर्किएर जाने त होइन। मामलाहरू यी विभिन्न प्रकारका छन्, यिनले हाँगा हाल्दै जाने त होइन।
सघन बन्दै जाने त होइन भन्ने अहिले चासो बढेको छ। यो पनि आजको चर्चामा समेटिनेछ। दर्शकवृन्द, भारतमा तेस्रो पटक प्रधानमन्त्री हुन लागेका नरेन्द्र मोदीको शपथ समारोहमा हाम्रा प्रधानमन्त्री प्रचण्ड पनि जाँदैछन्। यसअघि मोदीका दुई शपथमा क्रमशः सुशील कोइराला र केपी शर्मा ओली नेपालबाट प्रधानमन्त्री हैसियतमा मोदीको शपथ साइतमा दिल्लीमा सामेल थिए। हाम्रा प्रधानमन्त्रीले भारत भ्रमणको इच्छा गर्दा भारतले तडपाउँछ, भारततर्फबाट तुरुन्तै साइत जुड्दैन, निम्तो हात पर्दैन, भारतले निकै दङ्ल्याउँछ। हाम्रा केही प्रधानमन्त्री त भारत भ्रमणको घिटकिसो नमेटी पदमुक्त भएका पनि छन्। त्यसमाथि प्रधानमन्त्री फेरिने हाम्रो कुनै थिति ठेगान छैन। कतिसम्म भने एकै वर्षमा दुई थान प्रधानमन्त्रीको खातिरदारी गर्ने दिलचस्पी कसको होस्, तैपनि नेपालका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाटै थाल्नुपर्ने दास मानसिकताका कारण यता हाम्रालाई विदेश यात्राको बोहनी हुन्छ नि, बोहनी गर्न, रिबन फुकाउन निकै हतार हुन्छ। भारत पनि यहाँका प्रधानमन्त्री अन्तर्देश जानुभन्दा पहिले दिल्लीमा पाइला टेकाउनकै लागि भए पनि दङ्ल्याउनुसम्म दङ्ल्याएर बल्ल तल्ल निम्तो ठेलिदिन्छ र दिल्ली एयरपोर्टमा भारततर्फका फुर्सदिला होचा कतकाठीका औसत मान्छे हाम्रा प्रधानमन्त्रीको स्वागतमा एयरपोर्टमा उभिन्छन्। बेइज्जती सहेरै पनि दिल्ली त जानु नै छ, नत्र विदेश यात्राको गाँठै पुग्दैन। भारत छाडेर अर्को देश ताक्दा झनै खतरा हैरानी आइलाग्छ। जे होस्, भारतमा पहिलेभन्दा निकै कमजोर बनेर प्रधानमन्त्री पदको तेस्रो शपथ लिँदै गरेका मोदी र हाम्रा प्रधानमन्त्री प्रचण्डको हस्याङ फस्याङका विषयमा अलि पछि चर्चा थपौँला। दर्शकवृन्द, यी माथि उद्धृत विषय प्रसङ्गहरूमा अब सविस्तार व्याख्या विमर्शमा अघि बढौँ। सुन्नुहोस् है, प्रधानमन्त्री प्रचण्ड नै रहनेमा शङ्का छैन। प्रधानमन्त्रीको कुर्सी प्रचण्डको कुर्सी तलमाथि हुँदैन है, वर्तमान सरकार तलमाथि हुँदैन है र बजेट पनि हामीले पास त गर्छौँ नै है। एमाले अध्यक्ष ओली सहितका नेताहरू एकाएक किन सत्ता गठबन्धन तलमाथि नपर्ने, वर्तमान सरकार मजबुत नै रहने भन्दै सत्ता गठबन्धनको एकतामा शङ्का नगर्न जोडबल लगाइरहेका छन्। किन एमाले? पङ्क्ति एमाले किन शङ्का हटाउने कुरा गर्दैछ र शङ्का झन बढाइरहेको छ? यसको कारण हो पछिल्ला दिन खास गरी एमाले र माओवादी बीचमा आरोप प्रत्यारोपको जो स्थिति बन्यो त्यसले सत्ता विग्रहको स्थिति पैदा नगरोस् भन्ने, प्रतिपक्षी काङ्ग्रेसले खेल्ने ठाउँ नपाओस् हो। पछिल्ला दिन सत्ताधारी कित्तामै सवाल जवाफ चल्यो, त्यो पनि संसदमै। ओलीले बजेट माओवादी पार्टी हितमा बढी ढल्केको आरोप लगाए। अर्थमन्त्री वर्षमान पुनले ओलीको आरोप इन्कार गर्दै जवाफ फर्काए ओलीलाई कि बजेट माओवादीतर्फ होइन महोदय, जनतातर्फ ढल्केको छ। प्रधानमन्त्री प्रचण्डले पनि ओलीको बजेट लक्षित लान्छनाको प्रतिवाद गरेका छन्। दर्शकवृन्द, जेठ 15 गते सरकारले बजेट ल्याउनु अघिसम्म यो सत्ता गठबन्धन शान्त ठिकठाक नै देखिएको थियो। प्रधानमन्त्री प्रचण्डले एमाले रासोपा सहित सत्ताधारी दलहरूबाट निर्धक्क विश्वासको मत पाएको बजेटभन्दा अलिकति ठिक अगाडि त हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ओली प्रचण्ड रवि गठजोडको यो सत्ता सहकार्य भत्काएर भित्रभित्रै काङ्ग्रेस अगुवाईको सत्तारोहणको योजना बनाइरहेको भए पनि सत्ताधारी दलहरूको एकता डगमगाइहाल्ने अवस्था थिएन अलि अस्तिसम्म। तर बजेटपछि सत्ता गठबन्धनमा बेमेल र असन्तुष्टि बढेको प्रष्ट जनाउ मिलिरहेको छ। काङ्ग्रेसले यो बीचमा खेल्न खोज्दैछ। खास गरी नेकपा एमाले प्रचण्ड सरकारका अर्थमन्त्री वर्षमान पुनले ल्याएको यो बजेटप्रति असन्तुष्ट छ। एमालेलाई नसोधी बजेट बनाएको, एमालेका मन्त्रालयहरूमा बजेट कम दिएको, माओवादीको स्वार्थमा बजेट अधिक केन्द्रित बनेको भन्दै यो बजेट सरकारका अर्थमन्त्रीको हो या माओवादी पार्टीको बजेट हो यो भनेर एमाले अध्यक्ष ओलीले सार्वजनिक तहमै बजेटमाथि असन्तोष उतारेका थिए। ओलीले बजेट पास गर्न सहयोग त गर्ने, तर यसका बुँदा बुँदा केलाएर संसदमा खरो गरी प्रस्तुत हुन आफ्ना नेता सांसदहरूलाई निर्देशन नै दिएका थिए ओलीले। सोही अनुरूप एमाले नेता सांसदहरूले संसदमा र बाहिर पनि बजेटलाई पारित गर्नमा एमाले असहयोग नगर्ने तर बजेटले सत्तारूढ दलकै एजेन्डालाई नसमेटेको भन्दै यसका उप असन्तोषका अभिव्यक्तिहरू दिइरहेका छन् एमाले पङ्क्तिबाट। बजेटलाई लिएर एमाले र माओवादी बीच भनाभनमै चलेको स्थिति छ। बजेटलाई सत्ताधारी भएको नाताले एमालेका तर्फबाट खुलेर समर्थन मिल्नुपर्ने थियो, तर सरकारको बजेट हो कि माओवादीको बजेट हो भन्दै ओली नै असन्तुष्ट बनेर च्याँठिए। अर्कोतर्फ नेपाली काङ्ग्रेस निकै नरम मिजाजमा यो बजेटबारे सम्हालिएर टिप्पणी गरिरहेको छ नेपाली काङ्ग्रेस। यो उल्टो अलि अमिल्दो लाग्ने मामलाको अन्तर्य खास के हो? के ओलीले गठबन्धन टिक्ने यो गठबन्धन टिक्ने छाँट नदेखेर बजेटमा अहिले नै आपत्ति दर्ज गराइराखौँ ताकि पछि हामीले त पहिले नै असहमति राखेकै त हो भनेर भिड्न पाइयोस् भन्ने मनोदशा देखाएका हुन् त ओलीले। अनि काङ्ग्रेसले केही महिनापछि कुनै दिन यही बजेटलाई काँध हाल्नुपर्ने स्थिति आउन सक्छ भनेर अहिले नै नरम नीति अँगालेको हो त। पछि यही बजेट कार्यान्वयन गर्ने कित्तामा अर्थात् सरकारवादी बनेर सामेल हुनुपर्ने सरकारमा गइने हो कि त्यो बेलामा त फेरि दोगला चरित्रको वाद लाग्ने होला नेपाली काङ्ग्रेसलाई। त्यसकारण काङ्ग्रेस अहिले होसियारीमा छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको रोस्टममा उभिएरै प्रश्न भनेका छन् कि यही बजेटलाई आफूहरूले कति बेला काँध थाप्नुपर्ने हो थाहा छैन, त्यसैले अहिले धेरै आलोचना नगरिहालौँ, अर्थमन्त्रीलाई धेरै प्रश्नको घोचो नतेर्स्यौँ। महामन्त्री गगन थापाको अभिव्यक्तिको सार थियो यो बजेटको वार्षिक समीक्षा गर्ने अवधिसम्म कतै आफै पो सत्ताधारी भइन्छ कि, यदि त्यसो भयो भने त पछि आफ्नै बोली फेरिने भयो, त्यसैले अहिले धेरै उत्ताउलो भएर आलोचनामा यो बजेटको उत्रि नहालौँ, भोलिको पनि ख्याल राख्दै मझधारमै रहेर संयमित अभिव्यक्ति राखौँ भन्ने गगन अभिव्यक्तिको त्यो संक्षेप अंश पहिले यहाँ सुनौँ।
म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन।
हो, फागुन 21मा प्रचण्डले काङ्ग्रेसलाई छाडेर एमालेको काँधमा टेकेर नयाँ सत्ता समीकरण बनाउँदै गर्दा पनि काङ्ग्रेस प्रचण्डसँग झोक उतार्न भन्दा अर्थोकै उपायमा लाग्यो काङ्ग्रेस। किनकि प्रचण्ड जुनसुकै बेला सत्ता साझेदारीका लागि चाहिन्छन् भन्ने बुझेको काङ्ग्रेसले खासमा प्रचण्डकै विरुद्ध आगो ओकल्नु पर्नेमा, किनभने धोकाको बदला लिनुपर्नेमा रासोपालाई आफ्नो निशाना बनायो र सत्ता विग्रहको निकै कोसिस गर्यो काङ्ग्रेसले। त्यस बेलादेखि आजको दिनसम्म पनि काङ्ग्रेस रासोपा र रवि विरुद्ध उत्तिकै आक्रामक अन्दाजमा यथावत छ, तर प्रचण्डसँग प्रधानमन्त्रीसँग भने काङ्ग्रेस नरम नै छ। बेला बेलामा प्रचण्ड पनि देउवा निवास बुढानीलकण्ठ पुगिरहेकै छन्। रविका विरुद्ध सहकारी छानबिनका लागि समिति बनाउन सफल भइसके पश्चात पनि काङ्ग्रेस रविको खेदो खन्न रोकिएको छैन। बिहिबार मात्रै पनि काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले संसदमा रवि लक्षित कटु आलोचना यसरी वर्षाए।
गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन। म यति मात्रै भन्न चाहन्छु, यो अहंकारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। म यति मात्रै भन्न चाहन्छु, 46 साल यताको सबै फाइल खोल्न काङ्ग्रेस तयार हो भन्ने पनि प्रश्न त्यो किताबबाट आयो। हामी तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन।
सहकारी ठगी प्रकरणमा छानबिन गर्दै गर्दा छानबिन समितिका सबै आदरणीय साथीहरूलाई मैले आग्रह गर्नु छ, सत्तालाई होइन तथ्यलाई केन्द्रमा राखेर छानबिन होस्, गठबन्धनलाई होइन, गठबन्धनको गणितलाई होइन, पीडितको पसिनाको गणितलाई ध्यानमा राखेर छानबिन गरियोस्।
दर्शकवृन्द, वर्तमान सत्ता गठबन्धनमा यो एउटा विषय मात्र होइन, अन्य अनेक विविध विषयहरूले पछिल्लो समय सन्देह र मनमुटाव पैदा गरिरहेको छ। सत्ता गठबन्धनमा झमेलाहरू एउटा मात्रै होइन, अनेक अनेकहरू पैदा भइरहेका छन्। गठबन्धनका शीर्ष तीन दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र तथा राष्ट्रिय स्वतन्त्र पार्टी बीच बाहिर देखिने तहमै आरोप प्रत्यारोप र तनाव बढ्दै गएको स्थिति छ। गठबन्धनकै अर्को सारथी नेकपा एकीकृत समाजवादीको गतिविधि त सुरुदेखि नै गनगनयुक्त न्यु खोजा पाराको रहँदै आएको हो, त्यो जारी नै छ। माधव नेपालको अप्ठ्यारोमा फलेको फर्सी जस्तो नेकपा यसका अध्यक्ष माधव नेपाल अझै पनि ओली प्रचण्डको सहज र पूर्ण पकडमा छैनन्, बरु उनी देउवासँग सघन हिमचिममा देखिन्छन् माधव नेपाल। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका बीचमा पछिल्लो समय वाक युद्ध अघि बढेको छ। आरोप प्रत्यारोप र मानमर्दनमा अहिले रासोपा र एमाले आम्ने सामनेमा देखिएका छन्। गत निर्वाचनदेखि यता राष्ट्रिय स्वतन्त्र पार्टी संसद प्रवेश गरेपछि यो पहिलो पटक हो कि एमालेसँगको सम्बन्धमा केही खटपट जस्तो देखिएको छ। ओली रवि मुखामुखको स्थितिमा अहिले छन्। ओली त रासोपा होच्याउन निरन्तर उत्रन्छन् नै ओली, रवि पनि अहिले ओलीलाई जवाफ फर्काउन उत्रिएका छन्। अरूलाई होच्याउने र मजाकको पात्र बनाउने दम्बी स्वभाव बोकेका एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई मनैदेखि सम्मानका साथ राजनीतिक सहयात्री, सत्ता सहयात्री मानेका छैनन्। ओलीले रासोपालाई केवल तास जुवा खेल्दा तुरुपको प्रयोग गरे जसरी ओली रासोपालाई आफ्नो सत्ता स्वार्थमा प्रयोग गरिरहेका छन् भन्ने उनका पछिल्ला अभिव्यक्तिले प्रष्ट पारिसकेको छ। रासोपालाई अलिकति काखी च्यापेर आफ्ना विपक्षीलाई ठोक्न पाइन्छ भने किन नठोक्ने, त्यसको मौका उपयोगमा ओली सिपालु छन्, अहिले गरिरहेका छन्। परिबन्ध र बाध्यताले रवि लामिछाने पनि ओलीको शरण पर्न विवश र लाचार छन्। बस ओलीको अङ्गुली पक्रेर उनकै शरणमा परेको रासोपा नेतृत्वलाई अब त अति भो भन्ने भनक मिल्दै गएको पो हो कि रासोपा नेताहरूका पछिल्ला अभिव्यक्तिले उनीहरू ओली रवैयाबाट हैरान भइसकेका अनुमान लगाउन सकिन्छ। ढिलै भए पनि ओलीको सुमना श्रेष्ठ लक्षित निकृष्ट टिप्पणीमाथि रासोपा सभापति रविले यो प्रकार जवाफ फर्काएका छन्। सुनौँ।
पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ। तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो। त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैन।
एमाले अध्यक्ष ओलीले रासोपा निर्वाचनमा होमिदादेखि निर्वाचित भइसकेपछि पनि पटक पटक उसलाई होच्याउने गरी अभिव्यक्ति दिँदै आएका हुन्। त्यो जारी नै छ। भलै अहिले सत्ताको गणितमा रासोपाको सङ्ख्या आवश्यक परेका कारणले रविलाई काँध हाल्न, रासोपालाई साथ लिन ओली अरू दल र नेताहरूभन्दा प्रखर मुखर पनि छन्। ओलीलाई साथ दिनुपर्छ भनेर लागेको छ रासोपालाई यति बेला कि रासोपाका प्रति एमाले अलिकति व्यावहारिक तहमा साथ दिन पनि ओर्लिएको छ। खास गरी सहकारीको प्रकरणमा राहत पाएका छन् ओलीबाट रविले। ओलीले विगतमा पटक पटक नयाँ दल रासोपालाई लक्षित गरेर दिएका अभद्र टिप्पणीमा अमिलो मन गरेरै भए पनि रासोपा नेतृत्वले सहन गर्दै आएको थियो ओलीलाई। तर शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको पछिल्लो स्त्रीभेदी असंवेदनशील टिप्पणीले यति बेला एमाले रासोपा सम्बन्धमा आगो झोसिदिएको छ। एकपटक होइन, पटक पटक ओली शिक्षा मन्त्री सुमनाको आलोचनामा उत्रिएका हुन्। बन्द कोठामा गोप्य बैठकमा त ओलीको सुमना लक्षित तुच्छ टिप्पणी छँदै थियो। त्यतिले मात्रै पनि नपुगेर उनी सार्वजनिक तहमै सुमनामाथि असंवेदनशील टिप्पणीमा उत्रिए। सुमनामाथिको मात्रै त्यो टिप्पणी थिएन, समग्र रासोपा माथिको त्यो ओलीको असंवेदनशील टिप्पणी थियो, हेपाहा अभिव्यक्ति थियो। ओलीका पछिल्ला यी दुई अभिव्यक्ति पुनः स्मरणका लागि यहाँ संक्षेपमा राखौँ।
एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले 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 हुन्छ त्यस्तो। आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ। नेपाल घुम्न आयो कि विदेशको को केटासँग बिहे गरेको छ उतैतिर कता हो, नेपाल घुम्न आयो कि मन्त्री पो भयो।
दर्शकवृन्द, ओलीको यो अभिव्यक्तिमा सुरुवाती केही दिनहरूमा मौन रहेको रासोपा नेतृत्वले अहिले मुख खोल्न थालेको छ। रासोपा सांसद शिशिर खनालले संसदमा उभिएर ओलीको अभिव्यक्तिको विरोध गरेका छन्। स्वयं शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि सामाजिक सञ्जाल मार्फत यसमा आपत्ति जनाएकी छन् भने उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने सार्वजनिक सम्बोधनमै ओलीको उक्त अभिव्यक्तिबारे गतिलो जवाफ फर्काएका छन्। रविले पनि।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
दर्शकवृन्द, पछिल्लो समय केन्द्रीय सत्ता गठबन्धनमा मन्त्री परिषद विस्तारको विषयलाई लिएर खटपट बढेको खबरहरू बाहिरिरहेका छन्। पछिल्लो पटक जेठ 7 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सामेल गर्ने प्रयास प्रधानमन्त्रीको अहिले छ। नेकपा माओवादी केन्द्रमा मोटामोटी एउटा सहमति पनि बनिसकेको भन्ने खबर बाहिरिएको छ कि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका हितबहादुर तामाङलाई फिर्ता बोलाएर नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई त्यो मन्त्रालय दिने पर्यटन, यो प्रकारको माओवादीमा एक खालको पार्टीभित्र सहमति छ। आफ्नो एक मन्त्रालय गुमाएको माओवादीले एमालेबाट पनि एक मन्त्रालयको कुर्बानी चाहेको छ। एमालेबाट महिला तथा बालबालिका मन्त्री रहेकी भगवती चौधरीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई त्यो मन्त्रालय दिएर सरकारमा समेट्ने दाउमा छन् प्रधानमन्त्री प्रचण्ड, ताकि जनमत र नागरिक उन्मुक्तिको स्थायी साथ प्रचण्डलाई, यो सरकारलाई रहोस् भन्ने प्रचण्डको चाहना छ। तर नेकपा एमाले मन्त्रालयको भाग आफ्नो गुमाउन अनिच्छुक बनेर उत्रिएको छ। प्रधानमन्त्रीको चाहना अनुरूप एमाले चल्न नखोजेपछि अहिले सत्ता गठबन्धनको खटपटले ठुलै रूप पो लिने हो कि भन्ने सम्भावना अनि शङ्का बढेको छ। दर्शकवृन्द, केही महिना अघिको मात्र त कुरा हो, माओवादी र काङ्ग्रेस गठबन्धनको सरकार रहँदा काङ्ग्रेसी कित्ताबाट मन्त्री बनेका केही मन्त्रीहरूलाई हटाएर नयाँ नियुक्त गर्ने मन्त्रीहरू प्रधानमन्त्रीको चाहना थियो, तर त्यो चाहनामा देउबा भिलेन बनेका थिए, देउबाले तँगारो हालेका थिए प्रचण्डको चाहनामा। डेलिभरी दिन नसकेको भन्दै प्रधानमन्त्रीले मन्त्री परिषदमा व्यापक हेरफेर गर्न चाहे पनि देउबाको अडानका कारण पछि हट्नु परेको थियो प्रचण्ड। काङ्ग्रेसको सोही रवैया नसहने भनेर गठबन्धन परिवर्तन गरेका प्रचण्ड अहिले करिब करिब उस्तै हालतमा पुगेका पो हुन् कि यो लख काट्ने स्थिति बनेको छ। बजेटमा खुलेरै असहमति, प्रधानमन्त्रीको क्षेत्राधिकारमा एमालेको बाधा, गठबन्धनकै दलहरू बीचमा आरोप प्रत्यारोपको पछिल्लो परिवेशले प्रधानमन्त्रीको मुड अफ गरेको आभास मिलिरहेको छ। त्यसमाथि भारतमा प्रधानमन्त्रीको भ्रमण हुँदैछ, त्यसमा हामी एकछिनमा जान्छौँ। भारत चाहन्छ सकेसम्म सत्तामा काङ्ग्रेस रहोस्, अनि प्रचण्ड चाहन्छन् भारतलाई रिझाइराखौँ। कतै भारतको र प्रचण्डको नयाँ एउटा चाहनाको मिलन पो हुने हो कि, अलि पछि जाउँला त्यसमा। र हामी थियौँ प्रधानमन्त्रीको मुड अफको सन्दर्भमा। अहिले बिस्तारै सत्ताका जे परिदृश्यहरू बनिरहेका छन् त्यसमा प्रधानमन्त्री प्रचण्ड कतै न कतै अलिकति असन्तोष भावमा छन्। प्रचण्डले तत्काल केही प्रतिक्रिया भने जनाइसकेका छैनन्, तर घटनाक्रमहरू चाङ लाग्दैछ, थपिँदैछ। यसको विस्फोटक प्रकटीकरण कतिखेर हुने हो थाहा छैन। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो आइतबार, यही आइतबार आफ्नो तेस्रो कार्यकालको शपथ ग्रहण गर्दैछन्। उक्त समारोहमा सरिक हुन नेपालका प्रधानमन्त्री प्रचण्ड भारत जाँदैछन्। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले उनको भारत भ्रमणलाई स्वीकृत पनि गरिसकेको छ। त्यसो त भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा छिमेकी राष्ट्रका सरकार प्रमुखहरूलाई आमन्त्रण गर्ने चलन छ। सोही अनुरूप प्राप्त भएको निमन्त्रणालाई स्वीकार गर्दै प्रचण्ड भारत जान लागेका हुन्। यो कुनै राजकीय अथवा पूर्व योजना बनेर द्विपक्षीय हितलाई एजेन्डा बनाएर हुन लागेको भ्रमण चाहिँ होइन। तर सोचनीय विषय के छ भने भारतीय प्रधानमन्त्रीका रूपमा मोदीको तेस्रो कार्यकालले प्रचण्डलाई निकै हौसियाएको बुझिन्छ। यसो वातावरण हेर्दाखेरि प्रचण्ड अलि तीव्रतर भारततर्फ अघि लम्किरहेका छन्। भारतमा सम्पन्न लोकसभा निर्वाचनमा भाजपा नेतृत्वको गठबन्धनले जित हासिल गरेपछि कति पनि ढिला नगरी प्रचण्डले मोदी र उनी नेतृत्वको एनडिए गठबन्धनलाई बधाई दिएका थिए। गठबन्धनका तर्फबाट मोदीलाई तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनाउने निर्णय जब सार्वजनिक भयो, त्यो निर्णय पश्चात तुरुन्तै प्रचण्डले टेलिफोन मार्फत मोदीलाई बधाई दिएका थिए। त्यसपछि भारतको औपचारिक निमन्त्रणा आउने बित्तिकै सब थोक छाडेर मन्त्रीपरिषद बैठक समेत बालुवाटारमै डाकेर प्रचण्डले आफ्नो भारत भ्रमण स्वीकृत गराएका छन्। भारतलाई चाहिँदा, उसलाई आवश्यक पर्दा नेपाली राजनीतिक नेतृत्व कति फुर्सदिलो, कति सस्तो बनेर उत्रन्छ भन्ने थप एक दृष्टान्त प्रचण्डले अहिले देखाएका छन्। दर्शकवृन्द, एक वर्ष अघिको विषय त हो कि त्यो स्मरण यहाँ गराउँ कि प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने भनेर निकै तामझाम गरेका थिए। तर भारतले लामो समयसम्म उनलाई व्यवस्था गर्दै भ्रमणका लागि औपचारिक निमन्त्रणा समेत नगरी झुलाएको थियो। नझुलाओस् पनि किन, अलि अस्ति त हो कि राजकीय भ्रमणमा बोलाएको। एकै वर्षमा अथवा एक दुई वर्षमै दुई तिन पटक अनि नयाँ प्रधानमन्त्रीको शपथ लिँदैमा बोलाइहाल्नुपर्ने अलिक जटिलता छ नेपालको हकमा। पहिले भारत छाडेर चीनको भ्रमणमा निस्कँदा प्रचण्डले झेल्नु परेको हैरानी सम्झँदा उछिनेर फेरि अन्तै यात्रा गर्न पनि मिलेन। प्रचण्डले भारत भ्रमण छोडेर चीन भ्रमण जुन पहिलो रोजेका थिए त्यस बापतमा भारत कसरी रिसाएको थियो र त्यस बापतमा प्रचण्डले के के भारतका तर्फबाट सहनु बेहोर्नु पर्यो त्यो प्रचण्डलाई नै थाहा छ। प्रचण्ड बडा सकसमा परेका थिए भारत उछिनेर चीन भ्रमण गर्दा, त्यसकारण पनि भारतलाई रिझाउन नेपालका प्रधानमन्त्रीहरू पहिलो प्राथमिकता दिन्छन्। चर्चायोग्य विषय के छ भने यहाँनिर भारत भ्रमणको चाँजो पाँजो मिलाउन भनेर प्रचण्डले नेपाली काङ्ग्रेसबाट एनपी साउदलाई परराष्ट्र मन्त्रीमा हतार हतार नियुक्ति गरेका थिए। अघिल्लो खेपमा मन्त्री साउद आफै भारतभन्दा पहिले बेलायतको भ्रमण गरेर नेपाल फर्किए, तर प्रचण्डलाई भारत भ्रमणको औपचारिक निम्तो आएन। आफ्नै जोडबलमा त्यति बेला बल्ल तल्ल भारत भ्रमण गरेका प्रचण्डलाई यो पटक फेरि मोदीसँग खुसामत गर्ने, अलि हिमचिम बढाउने अर्को अवसर प्राप्त भएको छ। यो अवसर प्रचण्डका लागि अहम छ। भारतीय प्रधानमन्त्री मोदीका लागि प्रचण्ड सकेसम्म कम्फर्टेबल समकक्षी बन्न आतुर रहेका धेरै यस्ता घटनाक्रमहरू, पर्दाहरू खुलेकै छन्, हामी जानकार नै छौँ। मोदीको तेस्रो यो कार्यकाल र प्रचण्डको यो हस्याङ फस्याङको भारत भ्रमणले नेपालको सत्ता राजनीति तहमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी छ। यो अहम विषय यस अर्थमा पनि छ कि भारत अहिले प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसलाई सत्तामा देख्न चाहन्छ अनि प्रचण्ड भारतलाई आफ्नो विश्वासमा लिन चाहन्छन्। कतै भारत र प्रचण्डको चाहना मिल्दा यता काठमाडौँको सत्ता गठबन्धनमा थप दरार पो पैदा हुने हो कि, हेर्न बाँकी छ। अब विश्राममा जाउँ। पुनः स्वागत छ। आजको अलि व्याख्यात्मक सामग्रीहरू अघिल्लो खण्डमै हामीले राख्यौँ। अब समाचार कक्षमा तयार आजको एक सान्दर्भिक रिपोर्ट छ, यो यहाँ जोडौँ।
संघीय संसदमा कुनै पनि स्थानीय तहका प्रमुखलाई लिएर सायदै बहस भएको होला, तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह त्यसको अपवाद भए। उनको विषयमा अहिले प्रतिनिधि सभामा बहस चलिरहेको छ। बालेनको पक्ष र विपक्षमा सांसद प्रतिनिधि सभामा बोलिरहेका छन्। नेकपा एमालेका सांसद बालेनको विरोधमा बोलिरहेका छन्। उता प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदले भने बालेनको प्रतिरक्षामा मोर्चा सम्हालिरहेका छन्। बहसमा बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बहसको केन्द्रमा रहनुको कारण न्युरोड स्थित सडकपेटी विस्तारमा देखिएको केन्द्र र महानगर बीचको विवाद हो। काठमाडौँ स्थित न्युरोडको सडकपेटी विस्तारको विषयलाई लिएर महानगर र सडक विभाग बीच देखिएको विवाद क्रमशः बालेन भर्सेस एमाले जस्तो भयो। त्यसपछि बालेन पनि एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका रघुवीर महासेठलाई सम्बोधन गर्दै धुलो उपहार पठाए। त्यतिले मात्र नपुगेपछि उनले एमाले अध्यक्ष ओलीलाई नै सम्बोधन गर्दै गिरिबन्धु घोटालामा संलग्न रहेको दावी गर्दै केही तथ्य उजागर गरे। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। जब बालेनले यति मात्र के लेखेका थिए, एमाले उनी विरुद्ध संसदमा मोर्चा खोल्यो। एमाले सांसदले संसदमा र संसद बाहिर पनि बालेनको विरोध गर्न थाले।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ।
ओलीकै आलोचना भएपछि एमाले सांसद ओलीको प्रतिरक्षा र बालेनको विरोधमा उत्रिएका हुन्।
जे जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो शोभा दिने प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पक्षमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो। त्यसकारण उहाँलाई के कतिखेर मजा आउँछ त्यस हिसाबले महामन्त्रीजीले के भन्नुभएको छ त्यो उहाँको कुरा भयो, तर जे तरिका अवलम्बन गरिनु भएको छ यो ठिक छैन।
कङ्ग्रेसको साथ।
एमाले आफ्ना सांसदलाई बालेनको विरुद्ध संसदमा उतारेपछि त्यसको प्रतिरक्षा अहिले नेपाली कङ्ग्रेसका सांसदले गरिरहेका छन्। हुन त यसअघि पनि बालेन पक्राउको तयारी भइरहेको बेला कङ्ग्रेस सभापति शेरबहादुर देउवाको विरोधपछि प्रचण्ड पछि हटेको भनी जनमत पार्टीका अध्यक्ष सीके रावतले खुलासा गरेका थिए। अहिले पनि कङ्ग्रेस सांसद बालेनको पक्षमा खुलेर संसदमा बोलिरहेका छन्।
प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
बालेनको समर्थन र विरोध नेपाली राजनीतिमा नयाँ होइन। आफ्नो सहजता अनुसार राजनैतिक दलले विरोध र समर्थन गरिरहेका छन्। नयाँलाई पुरानैको छहारी। नेपाली राजनीतिमा एउटा भाष्य जबरजस्त छ, त्यो हो नयाँ र पुरानो। 2079 सालको निर्वाचनपछि बालेन, हर्क, रविको राजनीतिमा उदयलाई नयाँ अनुहार आएको रूपमा बुझिन्छ। नयाँप्रति जनताको आशा र भरोसा अलि बढी छ। पुराना भनिएका शक्तिप्रतिको वितृष्णा जनताले नयाँ अनुहारप्रति भरोसा व्यक्त गरी प्रकट गरेको धेरैको बुझाइ छ। तर अहिले रवि नेतृत्वको नयाँलाई एमाले छहारी दिइरहेको छ। बिस्तारै एमाले नेतृत्व रवि र रासपा नेतृत्वप्रति आलोचनात्मक भएसँगै सत्तामा साथै भए पनि एमाले अध्यक्ष ओलीको बोली विरुद्ध रासपाका नेताहरू अहिले बोलिरहेका छन्। त्यस्तै अहिले जसरी बालेनप्रति कङ्ग्रेस नेतृत्वले समर्थन र सहानुभूति व्यक्त गरिरहेको छ, त्यो पनि आफ्नो विरोधीको विरोधी आफ्नो मित्र हुन्छ भन्ने रणनीति अन्तर्गत हो वा साँच्चै कङ्ग्रेस बालेनको कामबाट प्रभावित भएर हो, त्यो चाहिँ कङ्ग्रेसका आगामी कदमले नै प्रश्न पार्नेछ।
र अन्त्यमा थप एक समाचार कक्षमै तयार रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्ष र विपक्षमा लाग्दै संसदका प्रमुख ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच चर्काचर्की परेको छ। बालेनले न्युरोडमा फुटपाथ विस्तारको काम थालेपछि संघ सरकारको सडक विभागले रोकिदियो। यो विवादमा मेयर बालेनले एमाले अध्यक्ष ओली विरुद्ध आक्रामक अभिव्यक्ति दिए। एमालेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका कारण बालेनको काम उल्टिएको ठहर गर्दै उनको निशानामा एमाले परेको देखिन्छ। यसैलाई मौका छोप्दै कांग्रेसले बालेनको कदम ठिक रहेको भन्दै सरकार र एमालेको आलोचना गरेको छ। बालेनसँग न्यू रोडमा सरकारले गाई जात्रा देखाएको कांग्रेस सांसदको आरोप छ। यसअघि राजसभा सभापति तथा गृहमन्त्री रवि लामिछानेको मामिलामा पनि कांग्रेस एमाले बीच संसदमै भिडन्त भएको थियो। सहकारी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउन माग राख्दै कांग्रेसले महिनौ संसद अवरोध गर्दै आयो भने एमाले त्यसको प्रतिवाद गरेको थियो। अहिले बालेनको विषयमा संसदमै एमाले कांग्रेस सांसदहरूबीच चर्काचर्की परेको हो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिहिबार संसदमा बोल्दै न्यू रोडमा फुटपाथ विस्तार गर्ने बालेनको निर्णय ठिक रहेको बताए। उनले ओलीसँग भेट्नु परेमा एमालेकै उपमेयर अथवा सम्बन्धित तहका पार्टीकै जनप्रतिनिधिलाई अगाडि सार्न बालेनलाई सुझाव समेत दिए। बालेनलाई सहरी विकासका क्षेत्रमा निर्बाध काम गर्न दिइनुपर्ने शर्माको भनाइ थियो।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ।
बिहिबार नै कांग्रेस सांसद अर्जुन नरसिंह केसीले संघीय सरकार र काठमाडौँ महानगरपालिका बीच तत्काल समन्वय कायम गर्न माग गरे। उनले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सङ्घर्षमा नभई समन्वय र सहअस्तित्वमा आधारित भएको बताए।
यस सम्बन्धमा संविधानको धारा 232 र 235 लाई स्पष्ट व्यवस्था गरेको भन्दै स्थानीय तहसँग संघ सरकार स्थानीय विवाद झिकेर गाई जात्रा देखाउनु राम्रो नभएको बताए। न्यू रोडमा देखिएको सडक भत्काउने र बनाउने गाई जात्राले सरकारमाथि गम्भीर प्रश्न उठेको केसीको भनाइ छ। सरकारी पक्षले अहंकार, हुलहुज्जत र झगडिया मानसिकता बोक्न नहुने समेत उनले बताए।
संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सङ्घर्षमा होइन, सहकारितामा, उत्तेजना र विवादमा होइन, सहअस्तित्व र समन्वयमा आधारित छ। यस सम्बन्धमा संविधानको धारा 232 र 235 ले स्पष्ट व्यवस्था गरेकै छ। संविधानको अनुसूची 5, 6, 7, 8 र 9 ले कार्याधिकार स्पष्ट तोकेको छ। हालै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाई यात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ र तत्काल समन्वय होस्। सरकारी पक्षले अहंकार, युद्ध उद्धत, झगडिया मानसिकता नबोकोस्। यसलाई समन्वय गर्नुपर्ने जो दायित्व छ त्यसलाई तत्कालै पुरा गरोस्।
उता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मेयर बालेनको शैलीलाई काङ्ग्रेसले समर्थन गर्नु भनेको काङ्ग्रेसका आदर्श नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताए। बिहिबार संसद भवन बाहिर बोल्दै उनले काठमाडौँ महानगरका प्रमुखबाट भइरहेको काम स्वाभाविक नभएको बताए। सामाजिक सञ्जालमा बालेनले विभिन्न स्ट्याटस लेखेर नकारात्मक पथमा समाजलाई हिँडाउने काम गरिरहेको भन्दै बर्तौलाले देश र लोकतन्त्रका लागि लडेका नेताहरूको बारेमा बालेनको टिप्पणी तल्लो स्तरको रहेको बताए। काङ्ग्रेस यस्तै अस्थिरतामा प्रवेश गरेर स्वार्थमा खेल्न लागि परेको उनको भनाइ छ। यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलका कार्यकर्तालाई प्राकृतिक विपदको समयमा स्वयंसेवकको रूपमा खटाउने भएका छन्। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने कार्यकर्ताहरूको विवरण मागेका थिए। उनले मनसुनजन्य विपदमा स्वयंसेवक आवश्यक पर्ने भएकाले दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताए। दलहरूको संगठन सबैतिर हुने भएकाले सो संगठनलाई विपद व्यवस्थापनमा खटाउँदा प्रभावकारी हुने गृहमन्त्रीको भनाइ छ।
सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ।
यसअघि मापसे गरेर ट्राफिक कारबाहीमा परेका व्यक्तिलाई सडक ट्राफिक स्वयंसेवकका रूपमा खटाउने निर्णय गृहमन्त्री लामिछानेले गरेका थिए, तर उनको उक्त निर्णय विवादित भयो। संसद र काङ्ग्रेसले कानुन नै नबनाई कसैलाई ट्राफिक स्वयंसेवक खटाउन नहुने भन्दै विरोध जनाएको थियो। गृहमन्त्रीको उक्त निर्णय विरुद्ध केही युवाहरूले अघिल्लो शुक्रबार सर्वोच्च अदालतमा रिट नै दिए, जसको सुनवाई गर्दै आइतबार सर्वोच्चले ट्राफिक स्वयंसेवक खटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ।